अब यो मनमा रहेको त्यो कुण्ठा, चिन्ता, तनाव बा अझै कतै कहीँ अन्तरकुन्तर बाँकी छ कि? यदि त्यस्तो केही छ भनेदेखि अब हामी त्यसको पनि अझै अर्को विधि दिनुभएको छ हामीलाई गुरुदेवहरूले, हास्य प्राणायाम गर्छौँ। अर्को पनि प्राणायाम, नमस्कार प्राणायाम सँगसँगै अब हास्य प्राणायाम गरेर पुरै हामी यति हाँस्छौँ है। हाँस्नको निम्ति हामीलाई कुनै बहाना चाहिँदैन, कुनै हामीले पिस भनिरहनु पर्दैन, आफैले प्रयास गर्ने, एकदम पुरैसँग प्रयास गर्छौँ। त्यसको निम्ति अब हामी सबैजना बस्छौँ ल, सजिलो गरेर बस्छौँ, बसेर हाँस्ने हुन्छ। उठेर पनि हाँस्न त सकिन्छ, तर बसेर हाँसौँ मजाले। ल बसे पहिला अकारण हाँस्ने, हा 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 गर्दा, हा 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 गर्दै जाँदाखेरि हाम्रो पुरै शरीरभित्र भएको, पुरै फोक्सोमा भएको चाहिँ श्वासहरू सबै सकिन्छ र एकदम हामी खाली हुन्छौँ कि। त्यो खाली हुनु नै अझै त्यो चाहिँ के हुन्छ त, अझै स्वस्थ हुनु भयो, अझै आरोग्य हामी हासिल गर्छौँ। ल हाँसौँ त यत्तिकै हा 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 हा। ल सब मजाले, ल मजाले आफूलाई चाहिँ अनम्युट गर्न सक्नुहुन्छ है, मजाले अनम्युट गरौँ हुन्छ, मजाले मजाले। हा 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 हा। सबैजनाले पुरै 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 ल यो सबैले हजुरहरूलाई। मजाले आफैले आफैले ल पुरै हा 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 गर्ने, के गर्नु? हा हा हा। अझ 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 पुरै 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 खाली पुरै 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 खाली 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 ल त पुरा पुरा पुरा। शान्त शान्त। शान्त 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 शान्त।
आहा, बिस्तारै शान्त याद गरौँ त। अब हाम्रो मनमा अरू कुनै बाँकी छ त? चिन्ता तनाव कुण्ठा केही बाँकी छ त? छैन नि है। पुरै यति स्वस्थ भयो, यति स्वस्थ भयो। हेर्नु त, हाम्रो गुरुदेवहरूले के भन्नुहुन्छ भने हाम्रो मान्छेहरूको तीनवटा महारोगहरूबाट हामी बच्नुपर्छ भनेर भन्नुहुन्छ। हाम्रो महारोग भनेको हामी रुन पनि नजान्ने, हाँस्न पनि नजान्ने, नाच्न पनि नजान्ने, अघि नसर्ने, के सङ्कोच मान्ने, यो चाहिँ हाम्रो महारोग अरे। त्यसै आज हामीले हाँस्यौँ नि, हेर्नु त, यो एउटा रोगबाट हामी बच्यौँ नि त होइन। यसरी हामी हाँस्नुपर्छ पुराका पुरा। अनि रुने कुरामा पनि अब हाम्रो त्यो चलन छैन, ठाउँ पनि छैन, हाम्रो रुने ठाउँ पनि छैन। अब हेर्नु त, उयो बाथरुममा गएर रुयो भने मात्रै, नत्र भने एकान्त ठाउँ कहाँ गएर रुने र, त्यो पनि छैन। त्यसो हुँदाखेरि यो हामीले आरोग्यताको कुरा गरिरहँदाखेरि हामीले रुने ठाउँ पनि बनाउनु पर्यो क्या, त्यस्तो स्वच्छ, त्यो प्राकृतिक रूपले चाहिँ त्यो हराभरा स्वच्छ त्यस्तो एउटा ठाउँमा गएर हामी रुन सकियोस्, चित्कार छोडेर रुन सकियोस्, यो पनि यसभित्र पर्छ है त। आहा, याद गर्नु त, अब हामीले यो हास्य प्राणायाम गरेर हाम्रो शरीरमा कति आरोग्यता हामीले हासिल गऱ्यौँ महसुस गर्ने।